How many HNO3 act as oxidizing agent? अब यो मोस्ट इम्पोर्टेन्ट क्वेसन सोधेको छ। And how many HNO3 as acid in the given reaction? यो रिएक्सनमा म के लेख्न खोजेँ भने तपाईलाई फर्स्टमा तपाईलाई दियो find the value of x and y। त्योभन्दा पहिला तपाईलाई यो रिएक्सन ब्यालेन्स गर्न भन्यो। How can we balance? So यो रिएक्सनमा के दिएको छ भने यो जुन HNO3 छ, यहाँ नाइट्रोजनको छ +5। रिएक्टेन्ट साइडमा nitrogen appear at one place, at product side nitrogen are at two place। यहाँ NO3 छ, यहाँ NO3 छ। सो यो नो चेन्ज। यहाँ नाइट्रोजन जुन छ त्यो नाइट्रोजन कस्तो भयो? No change, no change. र यहाँ जुन नाइट्रोजन छ यहाँ +5 छ, तर यहाँ नाइट्रोजनको त +2 हुन्छ because oxygen -2। So यो नाइट्रोजन कस्तो भयो? चेन्ज भएको। अब प्लस टूमा तपाईले के पढ्नु भएको थियो भन्ने, if in a redox reaction we have a species which undergoes change and does not change, then we have to write twice, दुईचोटि लेख्नुपर्छ। सो यो क्वेसनमा एक के गरौँ भन्ने यसलाई दुईचोटि लेखौँ। त्यसो भए यो रिएक्सन जुन छ जिङ्क प्लस HNO3 एउटा भयो यो, प्लस HNO3 एउटा भयो यो, दुईचोटि लेखिदियौँ चेन्ज भएको र नभएको लागि। प्रोडक्ट साइडमा अब आयो यहाँ ZnNO3 whole 2 plus NO plus H2O। अब यो रिएक्सनमा हेर्नुहोस्, एउटा HNO3 लिन्छौँ हामी, चेन्ज भएको कुन हो रे? यो। र अर्को HNO3 लियौँ, चेन्ज नभएको, no change. So no change वाला यो HNO3 कसले डिटरमाइन गर्छ? यो नाइट्रोजनले। यो नाइट्रेट जतिवटा हुन्छ, यो नाइट्रेट जतिवटा हुन्छ त्यतिवटा कहाँबाट आयो? नो चेन्जबाट। र यो नाइट्रोजन जतिवटा हुन्छ त्यो कहाँ गयो? यसमा चेन्ज भएकोमा। सो यसलाई हेर्नुहोस्, अब मानौ यहाँ तपाईलाई दियो एक्स र यहाँ तपाईलाई दियो why. So के गर्ने? के गर्ने? यसको चेन्ज यतातिर र यसको चेन्ज यतातिर, क्रिस क्रस। सो जिङ्कको चेन्ज जुन छ जिरोबाट जिङ्क कतिमा जाँदैछ? +2। त्यसो भए चेन्ज यसको भयो 2। सो why equal to यहाँ आयो 2 चेन्ज भएको। सो चेन्ज भएको 2 छ भने यो त 2 हुन्छ यहाँ दुईतिरै। अब अर्को नाइट्रोजन जुन छ चेन्ज नभएको, यो नाइट्रोजन डिटरमाइन गर्नलाई हामीले के डिटरमाइन गर्नु पर्यो भने यो नम्बर फिक्स हुनु पर्यो नि, यो नम्बर। सो यो नम्बर फिक्स हुनु भनेको के हो? यो नम्बर फिक्स हुनु भनेको जिङ्क फिक्स हुनु पर्यो। अब जिङ्क फिक्स भन्नाले एक्स, एक्सको भ्यालु कसले डिटरमाइन गर्छ? यसकै चेन्ज इन अक्सिडेसन नम्बर नाइट्रोजनको। सो यहाँ छ +5 र यहाँ छ +2 नाइट्रोजनको चेन्ज भएको। सो प्लस फाइभबाट प्लस टू भन्नाले 3। सो एक्स इक्वल टु कति हुने भयो नि? 3। एक्सको भ्यालु भयो 3। अब एक्सको भ्यालु 3 र वाइको भ्यालु 2 चेन्ज गर्यौँ क्रिस क्रस। किन? किनकि यसको चेन्ज छ 3, यतापट्टि लगिदियौँ, यसको चेन्ज छ 2, यतापट्टि ल्याइदियौँ। अब हेर्नुहोस् है, यहाँ त यो नाइट्रेट चेन्ज नभएको छ नि, तर जिङ्क रिएक्टेन्ट साइडमा हामीसँग कतिवटा आयो? 3। सो 3 जिङ्क रिएक्टेन्ट साइडमा छ भने यहाँ पनि जिङ्क कति हुनुपर्छ? 3। अब यो जिङ्क 3 भयो भने नाइट्रेट त डबल हुन्छ नि यसको, because 1 mole of zinc nitrate has 2 nitrate. So 3 mole zinc nitrate छ भने we have 6। So 3 2 जा 6। त्यसो भए यो चेन्ज नभएको पर्यो 6। अब हेर्नुहोस्, चेन्ज जुन भएको छ त्यो प्लस फाइभबाट प्लस टूमा गयो, पोजिटिभ चार्ज घट्यो। सो यसलाई हामी के भन्यौँ? रिडक्सन। पोजिटिभ चार्ज इन्क्रिज भएको भयो अक्सिडेसन, डिक्रिज भएको हुनाले रिडक्सन। र चेन्ज नभएको जुन छ त्यो के हो? एसिड। सो यो जुन नाइट्रिक एसिड छ यसमा त नाइट्रोजन +5 यहाँ पनि छ, यहाँ पनि +5 छ। सो यो नो चेन्जमा पर्यो। नो चेन्ज जुन छ त्यसलाई हामी त्यो नाइट्रिक एसिडलाई कति भनिदियौँ? Acid. So nitric acid acid कतिवटा हुन्छ? How many HNO3 molecule act as acid determined by zinc nitrate.
एन्ड जिङ्क कसले डिटरमाइन गर्छ? जिङ्क भनेको त एक्सको भ्यालु हो। सो एक्सको भ्यालु कसले डिटरमाइन गर्छ? यसकै चेन्जले डिटरमाइन गर्छ नि, प्लस फाइभबाट प्लस टू भन्नाले थ्री। सो यसको चेन्ज लियौँ भने यो आयो भन्नाले यसको डबल भनेको यो आयो। त्यसो भए तपाईँलाई जिङ्क HNO3 oxidizing agent सोध्दैछ भने के गर्ने? जिङ्कको चेन्ज जति हुन्छ त्यो अक्सिडाइजिङ एजेन्ट भयो 2। र एसिड सोध्दैछ भने यो भनेको चेन्ज भएको, सो यो अक्सिडाइजिङ एजेन्ट भयो र यो चेन्ज नभएको एसिडको काम गर्यो। किन एसिडको काम गर्यो? किनकि यो सल्ट छ नि जिङ्क नाइट्रेट, र एसिड यो हो, यो मेटल भयो। Metal are basic, HNO3 acidic, so acid base react to give salt. So यसमा जतिवटा नाइट्रेट छ यो सल्ट भएको हुनाले यहाँ जुन नाइट्रेट आयो नाइट्रिक एसिड, सो यो एसिडको काम गर्यो। यहाँ नाइट्रेट हुन्छ तपाईसँग 6, सो यो भयो एसिड। सल्टमा आएको जति सबै एसिड र यता चेन्ज भएको जति सबै अक्सिडाइजिङ एजेन्ट, त्यो जिङ्कले डिटरमाइन गर्छ। सो यो क्वेसनको लागि अब यसलाई कन्क्लुड गरौँ। कन्क्लुड गर्दाखेरि यसलाई हेरौँ त के भन्यो यसले। HNO3 as oxidizing agent कतिवटा? फर्स्टमा त तपाईँले के बुझ्नु पर्यो, यहाँ नाइट्रोजन छ, यहाँ नाइट्रोजन छ, यहाँ नाइट्रोजन, एउटा नाइट्रोजन दुई ठाउँमा गएको छ, एउटा चेन्ज नभएको नो चेन्ज, अर्को चेन्ज भएको नो चेन्ज एन्ड चेन्ज। अब यसलाई नो चेन्ज जुन छ त्यसको नाइट्रेट डिटरमाइन गर्नलाई जिङ्क फिक्स गर्नु पर्यो, जिङ्क फिक्स गर्नलाई यसकै चेन्ज लिनु पर्यो। सो +5 +2 चेन्ज भयो 3, सो एक्सको भ्यालु तपाईँको आयो 3 and this become 3. So 3 into 2 because 1 mole of zinc nitrate contains 2, so यो भयो 6, 6 भयो नाइट्रेट। 6 नाइट्रेट भएको हुनाले अझै यसमा HNO3 छ, अझै यसमा HNO3 छ जुन एसिडको काम गर्छ र यो कति 6। अब अक्सिडाइजिङ एजेन्ट कतिवटा, यसको चेन्ज जिङ्कको यहाँ छ 0 र यहाँ जिङ्कको हुन्छ +2, सो यो भयो y को भ्यालु 2। तर टोटल y कति हुन्छ नि यसमा 2 प्लस 6 भनेको 8, 2 प्लस 6 is 8, so 8 भनेको टोटल भ्यालु आउँछ टोटल। तर यो जुन टोटल 8 छ यसमा 2 छ अक्सिडाइजिङ एजेन्ट एन्ड 6 भनेको के छ acid. 6 HNO3 are acid. So how many HNO3 act as oxidizing agent? 2. And how many HNO3 act as acid? 6. This is the answer for this question. सर्टमा कसरी यसलाई आइडेन्टिफाई गर्ने? सो यसलाई म फेरि पनि लेखेँ, यसलाई लेखेँ 3 zinc plus 8 HNO3, 8 HNO3, यसले प्रोडक्ट दिँदैछ हामीलाई 3 ZnNO3 whole 2, balance गरेरै दिएको छ तपाईँलाई, प्लस 2 NO plus यहाँ दिइरहेछ नाइट्रोजन 8 छ भन्ने 4 H2O। अब यो क्वेसनमा तपाईँलाई सोधेको छ out of 8 HNO3 how many as oxidizing agent? Oxidizing agent भनेको त यो नम्बर भनेको यहाँको चेन्जबाट, सो यसको चेन्ज कति छ नि जिरोबाट, यसको चेन्ज कति छ रे जिरोबाट यो गयो प्लस टूमा, सो यो out of 8 2 as oxidizing agent. So since 2 as oxidizing agent then how many remains there? 6. So 6 as acid. Further यो एसिड किन? किनकि यहाँ नाइट्रेट कतिवटा छ नि 3 इन्टु 2, सो यहाँ नाइट्रेट छ एसिडबाट आएको, एसिड बेस, सो यो एसिडबाट आएको 3 2 जा 6, सो 6 एसिड भयो। तपाईँ यो आइडेन्टिफाई गरिहाल्नु 6, अथवा यो चेन्ज भएको नाइट्रोजन हो नि, सो चेन्ज भएको नाइट्रोजन भनेको यहाँ 2 नाइट्रिक एसिड छ अक्सिडाइजिङ, यो चेन्ज नभएको नाइट्रोजन 6 वटा छ, सो 6 भनेको एसिड। सिम्पल, हेरेरै हेर्ने बित्तिकै क्वेसन कसरी गरिहाल्ने। यसमै एउटा क्वेसन म के तपाईँलाई भन्न खोजेँ भने जस्तै यहाँ दिएको छ यो क्वेसन हेर्नुहोस् त, zinc plus HNO3, HNO3 arrow ZnNO3 whole 2 plus H2O plus NO2। अब यसको चेन्ज 1 भएको हुनाले यो 1 भयो, यो भयो 1 जुन कि लेखिँदैन, र यो 1 भएपछि यसको चेन्ज 2 छ भने यहाँ 2 हुन्छ, र यो 2 हुन्छ भने यो जिङ्क 1 भयो भने यो त 1 नै भयो, र यो 2 भयो, सो यहाँ आयो 4।
अब 1 जिङ्क दिएको छ र 4 HNO3 दिएको छ। तपाईलाई सोध्दैछ how many HNO3 as acid. Quick हेर्ने बित्तिकै कसरी आन्सर गर्ने? एसिड कतिवटा? कतिवटा नाइट्रेट छ? दुईटा। So acid 2। How many as oxidizing agent? HNO3 यदि तपाईलाई सोध्दैछ अक्सिडाइजिङ एजेन्ट कतिवटा, सो चेन्ज भएको नाइट्रोजन कतिवटा छ? दुईटा यहाँ आयो भने यो 2 भयो नि यहाँ। सो अक्सिडाइजिङ एजेन्ट पनि कति? 2। 2 HNO3 as acid and 2 HNO3 as oxidizing agent र यो पनि 2 हुन्छ। त्यसको लागि ब्यालेन्स केमिकल रिएक्सन तपाईलाई दिएको हुन्छ। चेन्ज भएको nitrogen 2, so 2 as oxidizing agent and change नभएको नाइट्रेट पनि 2, so 2 as acid. This is the clue, hint. यसलाई भन्छ लास्ट फास्ट फरवर्ड मेथड।